नागदेवताले सबैको रक्षा गर्नुहोला। जय नागदेवता। यो नागदेवताहरूको माया प्रेमको समय हो। यस्तो बेलामा उहाँहरू दुकुर्न सक्नुहुन्न, टाढा भाग्न सक्नुहुन्न, एक आपसमा छुट्टिन सक्नुहुन्न। त्यही भएर त्यस्तो मौका छोपेर उहाँहरूलाई हान्ने, पिट्ने, ढुङ्गामुढा बर्साउने, मट्टीतेल हालिदिने, फिनाइल हालिदिने, एसिड हालिदिने, यस्ता खालका पाप कुकर्महरू गर्नेलाई कहिले पनि गतिलो हुन्न। सिङ्गल भएर दुकुर्न सक्नुहुन्न। यस्तो बेलामा जोडिएर दुईजना बस्नेको हुन्छ। त्यो बेलामा उहाँहरूलाई भाग्न असजिलो हुन्छ। त्यही भएर एक आपसमा बेटारेर वरिपरि रोमल रामल होडल हाँडल गर्न छ। त्यसलाई हामीले नेगेटिभ लिन हुन्न। यो प्रकृतिको रित हो, सबैलाई माया प्रेम चाहिन्छ। त्यही भएर जय नागदेवता भन्ने यो भाग्यमानीले मात्र देख्छ अरे। म त देखेँ, भाग्यमानी भएँ, मैले खिचेर ल्याएर तपाईँहरूलाई देखाएको छु, तपाईँ पनि भाग्यमानी हो। त्यही भएर नहिचकिचाइकन सेयर गर्नुहोस् को, लक्षण लाग्छ। अब हेर्नुहोस् न बताए, अहिले एकै ठाउँ यसरी बस्न छ, टाढा जान सक्नुहुन्न। अब सिङ्गल भइसकेपछि कति दुकुर्नुहुन्छ यहाँ हेर्नुहोस्, दुकुरेको नि हालेको छु को, बिहानबाट खिचेको पनि कसरी एक्लै एक्लै भएर दुकुर्छन् भनेर घाममा पसिना छोडेको छु, तर खिच्न छोडेको छैन। दुकुरेको नि हालेको छु लास्टमा। कति हो दुकुर्छन्, आत्तेर गएर पानीमा चोबलिँदै दुकुर्छ गर। ए भगवान्, किसी मुनि यो चाहिँ नारायण किसी मुनि रहेछ। यिनी जिउँदा भगवान् हुन्, यिनले सबैको रक्षा गर्छन्, हामी सबैको। लक्षण लाओस्। यो भिडियो सेयर गर्नेलाई, यो भिडियो हेर्नेलाई शुभ समाचार सुन्न पाइयोस्, सबैको जय होस्।